मैले केपी ओलीलाई म चिन्दिनँ, तर प्रधानमन्त्रीलाई चाहिँ भेट्न आएको हो। उहाँले लोकतन्त्र बुझ्नै भएको छैन, होइन? तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, उहाँले लोकतन्त्रको अर्थै बुझ्नु भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन है। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन। डेमोक्रेसी भन्ने बित्तिकै चाहिँ पब्लिकको choice is the best choice. पब्लिकले जसलाई जेलाई अगाडि सार्छ त्यही सर्वश्रेष्ठ हो। ल, हर्क साम्पाङको अनुहार मन परेन, उसको बोली पनि मन परेन, ठिक छ, तर हर्क साम्पाङ भनेको त धराने जनताको प्रतिनिधि होला। अब आउँदो चुनावहरूमा पार्टीमा भोट हाल्नु हुँदैन। म यहाँबाट अब
यो गाग्रो सरकारले भरेर नदिएसम्म
हाम्रो आन्दोलन सुरु भयो। हामी विभिन्न किसिमले रचनात्मक शैलीको आन्दोलन हुन्छ मेरो है। मैले मान्छेलाई ढुङ्गा हान्न सिकाइनँ क्या, ढुङ्गा बोक्न सिकाएँ, खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ, होइन, झगडाको बिउ रोप्न सिकाइनँ, बिरुवा रोप्न सिकाएँ।
हजुर मेयरलाई खानेपानीले कतिवटा घैला बोकुन बिचरा, कसको घरमा खानेपानी पुर्याउन्, यहाँ त राष्ट्रिय बजेट राष्ट्रिय योजना चाहिन्छ, त्यो नगरको बजेटले त योजना हुन्छ त हुँदैन, त्यति बेला छान्ने बेलामा आँखा देख्नु भएन भन्ने खालको उहाँको त्यति बेलाको भाषण थियो।
हो
हजुरले सामाजिक सञ्जालबाट यस उप केही कटाक्ष पनि गर्नुभएको थियो।
हो,
त्यो अभिव्यक्ति दिने प्रधानमन्त्रीले भेट्नु होला भन्ने हजुरलाई लागेको थियो र एकपटक भेटौँ भन्ने थियो, किनभने उहाँले हजुरलाई भेट्न समेत मान्नु भएन,
यस्तो छ। अब उहाँ पार्टीको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री, एउटा मेयरले मात्रै केही गर्न सक्दैन, राष्ट्रिय गौरवको योजना चाहिन्छ भनेर भन्नुभएको कुरा, त्यही कुरा चाहिँ उहाँले अब पुरा गर्नु पर्यो नि त। दलतन्त्र हो, लोकतन्त्र होइन भनेको मैले घरिघरि भन्छु नि त।
रेस्पोन्स कुनै दिनु भएन,
प्रधानमन्त्री त भेट्न पनि चाहनु भएन,
दुःख मनाउँछ।
उहाँ रिसाउनु भयो, उहाँको स्वभाव मलाई थाहा छ नि त।
मेयर साहब हजुरलाई स्वागत छ एभरेस्ट नेपालमा।
हुन्छ, धन्यवाद छ सरलाई।
मेयर साहब, अब हजुरको खास उताबाट आगमनका एजेन्डाहरू समग्र मिडियामा आइसकेको छ, म त्यसमा दोहोऱ्याउन चाहन्न, तर पटक पटक, यो एक पटक होइन पटक पटक, योभन्दा अगाडिको हामीसँगकै अन्तर्वार्तामा हजुरले के भन्नुभएको थियो भने, म सम्झिन्छु त्यो लाइन, कम्तीमा अर्को मेयर म दोहोऱ्यौँ अथवा अर्को आओस्, त्यसले खानेपानीको एजेन्डा चाहिँ बोक्न नपरोस्, यही एजेन्डालाई पटक पटक दोहोऱ्याउन नपरोस् भन्ने हजुरको उत्कट चाहना थियो। तर सिंहदरबार पटक पटक धाइराख्नुपर्ने परिस्थिति पनि रहेछ। यो पटक त हजुरले फरक पृष्ठभूमिसहित गाग्रो बोकेर आउनुभयो, त्यही पनि खुसी हो। अनेक कुराहरू छ ती बाहिर सार्वजनिक भइसक्यो। के घचघच्याइराख्नुपर्ने परिस्थिति रहेछ, नियम कानुनले त्यसलाई बाँध्न सक्दो रहेछ, एउटा मेयर आफै दगुर्न पर्ने परिस्थिति रहेछ, अथवा त्यो खालको दबाब नदिएसम्म केन्द्र सरकारले सुन्दो रहन्छ र यसरी दबाब दिइराख्नुपर्ने परिस्थिति देख्नुभयो?
त्यो चाहिँ यस्तो छ, अब गुड गभर्नेन्स भन्छ होइन, सुशासन को एउटा आधारमा चाहिँ जवाफदेहिता होइन हुन्छ। जवाफदेहिता भने चाहिँ कस्तो भन्दाखेरि अब यसलाई दुई तिनवटा तरिकाबाट हामी बुझ्न सक्छौँ। अब एउटा कुरा चाहिँ सरकारले गरेको कामको जिम्मा लिने कुराले जवाफदेहिता भन्छ भने, अर्को कुरा चाहिँ सरकारले आफ्नो दायित्व पुरा गर्ने अवस्था है, त्यसलाई पनि जवाफदेहिता भन्नुपर्छ। त्यो चाहिँ नभएको देख्छु के म। अब म आउनुपर्ने अनि सधैँ भनिराख्नुपर्ने, उहाँहरू पनि कहिलेकाहीँ आएर के छ कसो छ भनेर विभागबाट स्टडी गर्नलाई पठाएर होइन याद कुराहरू उहाँहरूले गर्न सक्नुहुन्छ नि, त्यो चिज पनि छ। अब अवस्था के छ कसो छ भन्नु बुझ्न सक्नुहुन्छ। र खानेपानीको एजेन्डा चाहिँ अब सधैँभरि रहिरहोस् या नरहोस् भन्ने कुराको जुन प्रश्न छ, त्यसमा चाहिँ अब खानेपानीलाई त मैले अब धेरै हदसम्म सुल्झाइसकेको छु, तर मेरो लेभलबाट त मैले गरेँ, केन्द्र सरकारको लेभलबाट चाहिँ के गर्यो त केन्द्रले भन्ने पनि हो होइन। उहाँहरूको यहाँ चाहिँ नि खानेपानी मन्त्रालय छ। अब खानेपानी मन्त्रालयको औचित्य के हो फेरि होइन? अब खानेपानीको समस्या छ, त्यसको लागि सहयोग गरिदिने होला, सहजीकरण गरिदिने होला होइन, योजनाहरू चाहिँ नि कार्यान्वयन गर्ने होला उहाँहरूको। त्यो भएन भने चाहिँ फेरि उहाँहरूको काम हुन्न होइन। अनि गर्नु भएको छ त त्यो उसमै आएको छ, त्योभन्दा पहिलाकोले पनि गरेकै हो, आश्वासन त थुप्रो छ, तर जबसम्म काम हुँदैन होइन फिल्डमा, तबसम्म चाहिँ नि विश्वास गरिहाल्ने उचित छैन।
उहाँले आश्वासन दिनुभयो होइन खानेपानी मन्त्रीले? हजुरलाई मनबाट चाहिँ कतिको विश्वास छ कि खानेपानी मन्त्रीले त आश्वासन दिनुभयो, काम चाहिँ होला भन्ने कोणबाट अघि पनि भनिसक्नुभयो, योभन्दा अगाडिकोले नि आश्वासन
उहाँले अब हुन्छ त भन्नुभयो, अब त्यो कस्तो भने एक खालको उहाँले भन्नु त भयो, अब भनेपछि गर्दै गर्नुहुन्न भनेर भन्ने स्थिति पनि छैन होइन।
आशा गर्ने ठाउँ रह्यो।
केही हदसम्म झिनो झिनो आशासम्म रहन सक्छ, तर गर्नै हुन्छ भन्ने कुरा त रहँदैन
मेयर साहब, जस्तो यो पटकको काठमाडौँ आगमनमा यो एउटै मात्र एजेन्डा हो।
हो, यति हो।
अब योभन्दा अगाडि जति बेला हजुरले चुनाव जितिसके पछाडिका फेजहरू थिए, अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको भाषण हजुरले याद गर्नुभएकै होला। खानेपानीको कुरा छ, मेयरलाई खानेपानीले कतिवटा घैला बोकुन बिचरा, कसको घरमा खानेपानी पुर्याउन्, यहाँ त राष्ट्रिय बजेट राष्ट्रिय योजना चाहिन्छ, त्यो नगरको बजेटले त योजना हुन्छ त हुँदैन, त्यति बेला छान्ने बेलामा आँखा देख्नु भएन भन्ने खालको उहाँको त्यति बेलाको भाषण थियो।
हो
हजुरले सामाजिक सञ्जालबाट यस उप केही कटाक्ष पनि गर्नुभएको थियो।
हो,
त्यो अभिव्यक्ति दिने प्रधानमन्त्रीले भेट्नु होला भन्ने हजुरलाई लागेको थियो र एकपटक भेटौँ भन्ने थियो, किनभने उहाँले हजुरलाई भेट्न समेत मान्नु भएन।
यस्तो छ। अब उहाँले यस्तो छ, अब तपाईँले जुन सोध्नु भएको प्रश्नको अब उत्तर मैले पहिला पनि दिए जस्तो लाग्छ, फेरि पनि आयो, फेरि दिनु पर्ने भयो होइन प्रश्न आएपछि। यस्तो छ, उहाँ पार्टीको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री, मेरो प्रश्न त्यो रहन्छ। मैले बुझ्दा चाहिँ उहाँ नेपालको प्रधानमन्त्री होला। एमाले भन्ने पार्टीमा प्रधानमन्त्री भन्ने पद त छैन होइन, उहाँ पार्टी अध्यक्ष चाहिँ होला तर प्रधानमन्त्री भन्ने पद त छैन। अब उहाँले जे भन्नुभयो तपाईँले प्रश्नको क्रममा कि राष्ट्रिय योजना चाहिन्छ भन्नुभयो। अब उहाँ योजना दिने ठाउँमै हुनुहुन्छ त फेरि होइन, कि फेरि अर्कोचोटि प्रधानमन्त्री बनेर दिने भन्ने कुरा त होइन होला है। त्यसले गर्दाखेरि उहाँ योजना दिने ठाउँमै हुनुहुन्छ, धराने जनताले योजनाको आशा अझै गरिराख्नु भएको छ, ठुलो योजना क्या। मेरो कार्यकालमा होइन त तपाईँको समस्या छैन, म जसरी पानी खुवाइहाल्छु, तर 20 वर्ष पछाडि 30 वर्ष पछाडि धरानमा के हुन्छ त भन्ने कुरा त मैले सोच्नु पऱ्यो नि, त्यो दूरदर्शिता त ममा हुनु पऱ्यो।
हजुर,
तर उहाँहरूमा पिटिकै दूरदर्शिता छैन होइन। उहाँको पार्टीको क्यान्डिडेट हार्नुभयो, तेस्रो आउनुभयो, त्यो त पब्लिकले मलाई जिताएको हो नि त होइन, पब्लिकले जिताएपछि त सक्यो कुरा। अनि मेरै कार्यकर्ता अथवा मेरै पार्टीको उम्मेदवार चाहिँ जितेको भए चाहिँ हुन्थ्यो, म सहयोग गर्थेँ, तर जितेन, गर्दिनँ भन्नु मतलब चाहिँ अर्कोचोटि झन् जित्नुहुन्न होइन। त्यो खालको कुरा गरेपछि त तपाईँको चाहिँ नि अहिलेको पब्लिकले मान्छ त? मान्दैन है। त्यसले गर्दाखेरि जुन किसिमको अब एकदमै कमसल स्तरको काम के अरे अभिव्यक्ति भन्छु म, त्यो दिनुभयो नि उहाँले, त्यो आफैमा अलोकप्रिय थियो, निन्दनीय थियो होइन, र कटाक्ष गर्न लायकको थियो। त्यसले गर्दा मैले चाहिँ नि स्टेटसमा भनेको पनि हो। तर अब त्यतिखेर भन्नुभयो अनि यतिखेर पनि यस्तो हो भन्ने होइन, उहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ। मैले केपी ओलीलाई म चिन्दिनँ, तर प्रधानमन्त्रीलाई चाहिँ भेट्न आएको हो म।
तर प्रधानमन्त्रीले भेट दिनु भएन मेयर साहब तपाईँलाई।
हो, दिनु भएन
तपाईँ त्यत्रो जनताको एजेन्डा बोकेर आउनुभयो, सिंहदरबार छिर्नै धौधौ पऱ्यो।
हो। उहाँले लोकतन्त्र, उहाँ यस्तो छ, सिंहदरबार छिर्नु धाउ धाउ पऱ्यो त भन्दिनँ, गाग्री चाहिँ उलाउनु दिनु भएन। तर यस्तो छ, उहाँले लोकतन्त्र बुझ्नै भएको छैन होइन। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, उहाँले लोकतन्त्रको अर्थै बुझ्नु भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन है। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन। डेमोक्रेसी भन्ने बित्तिकै चाहिँ पब्लिकको choice is the best choice. पब्लिकले जसलाई जेलाई अगाडि सार्छ त्यही सर्वश्रेष्ठ हो। उहाँको पार्टी आज कुन अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ उहाँहरू होइन, त्यो पनि पब्लिकले नै होला नि त त्यहाँ पुऱ्याएको होइन। अनि पब्लिकले चुनेको एउटा मेयरलाई चाहिँ मान्दिनँ यस्तो त्यस्तो भन्नु भनेको त्यो आफैमा होइन एउटा कमसल खालको, अत्यन्तै कमसल है खालको अभिव्यक्ति हो। र अब एउटा मेयरले मात्रै के गर्न सक्दैन, राष्ट्रिय गौरवको योजना चाहिन्छ भनेर भन्नुभएको कुरा, त्यही कुरा चाहिँ उहाँले अब पुरा गर्नु पर्यो नि त। उहाँ कार्यकारी उसमा हुनुहुन्छ होइन। ल हर्क साम्पाङको अनुहार मन परेन, उसको बोली पनि मन परेन, ठिक छ, तर हर्क साम्पाङ भनेको त धराने जनताको प्रतिनिधि होला, जहाँ त उहाँकै पार्टीको चाहिँ नै होइन कार्यकर्ताहरू पनि होला नि त। हाम्रै कार्यपालिकामा पनि 18 जना त एमालेकै छन् क्या।
होइन।
हो। अब मेयर साहब, तपाईँले देशको प्रधानमन्त्री भनेर आउनुभयो,
म सबैलाई भन्न चाहन्छु, अब आउँदो चुनावहरूमा पार्टीमा भोट हाल्नु हुँदैन। म यहाँबाट यो आह्वान पनि गर्न चाहन्छु।
आगामी दिनमा त्यो देखिएला। तपाईँले देशको प्रधानमन्त्री भनेर, हजुर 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 मेयर साहब, तपाईँले देशको प्रधानमन्त्री, उहाँले हिजो यो पनि बोल्नु भएको थियो, त्यस कारणले भन्ने कोणबाट आउनुभयो, त्यो पनि जनताको प्रतिनिधिको हिसाबले।
गर्नुहुन्न, उहाँहरूले गर्नै सक्नुहुन्न, उहाँको एथिक्स नै छैन।
तर तपाईँ पनि त त्यहाँ 20,000 जनताले चुनेर पठाएको प्रतिनिधि हो नि त।
हो त,
हाम्रो समस्या चाहिँ केन्द्र सरकारलाई घचघच्याइदियो भन्ने कोणबाट अब उहाँले त्यति बेला चाहिँ यो खालको अभिव्यक्ति दिने, अहिले चाहिँ तपाईँले केही चाहिँ कुराहरू राख्न खोज्दाखेरि भेटै नदिने हुँदाखेरि त्यति बेलाको त्यो अभिव्यक्तिदेखिकै तुस अहिलेसम्म रहेकै कारणले तपाईँलाई भेट्नै नचाहेको रूपमा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हो। त्यो पनि हुनसक्छ। अनि अर्को कुरा, अब म गाग्री लिएर आएँ, उहाँलाई अब सबै त्यो यस्तो हुन्छ नि त, अब सबैलाई थाहा भइहाल्छ। मन्त्रीहरूको चाहिँ नि अब के अरे प्रेस संयोजकहरू हुन्छन्, कता के थुप्रो हुन्छ नि च्यानल प्रधानमन्त्रीको त होइन। उहाँले म
संयोजन चाहिँ कतै भएको थियो कि थिएन? किनभने अब मेयरलाई भेट्नै नहुने भन्ने त होइन नि त प्रधानमन्त्रीलाई।
होइन, मैले उहाँलाई यस्तो छ, उहाँलाई मैले भेट्नका लागि मैले चाहिँ नि उहाँलाई खुद बीपी अस्पतालको कन्भोकेसन हाम्रो चाहिँ नि सेरेमनीमा, दीक्षान्त समारोहमा बीपी अस्पतालको धरानको भेटेर उहाँलाई खुद मैले उहाँलाई उहाँकै मुखबाट नम्बर लिएको हो क्या। एउटा राजेश भन्ने व्यक्तिको नम्बर दिनुभयो। अब प्रधानमन्त्रीले फोन त कता उठाउँथ्यो होला र होइन, पहिलादेखि अब म पो दुई चारवटा फोन आफै बोकेर कुदिन्छु होइन, त्यो त सिस्टम छैन हाम्रो त। गाडीको ढोकाहरूले खोलिदिनु पर्ने होइन, सबै कुरा आफैले, जुत्ता चप्पल लेससम्म बाँध्न नसक्ने मान्छेहरू पनि अब होइन हाम्रो चाहिँ नि नभनौँ धेरै है। अनि उहाँले आफैले दिनुभएको नम्बर, अब त्यो नम्बरमा फोन गर्दा उठ्दैन कहिले, म्यासेज पनि पठाउँछु यस्तो यस्तो कुरा छ फल्ना हो, उठ्दैन कहिले। त्यो चाहिँ अब एमालेकै कार्यकर्ताहरूले मात्रै फोन गर्दाखेरि उठाउने हो कि त्यो राजेश भन्ने मान्छेले। त्यसले गर्दा त भनेपछि यो चाहिँ दलतन्त्र हो, लोकतन्त्र होइन भनेको मैले घरिघरि भन्छु नि त।
उहाँको स्वकीयलाई फोन गर्दा उहाँले रेस्पोन्स कुनै दिनु भएन।
त्यो चाहिँ म त्यसै बोलेको हुँदिनँ क्या, म चाहिँ आफ्नो अनुभूति र आफ्नो अनुभवहरू बोलिरहेको हुन्छु क्या।
मेयर साहब, जस्तो अब यो पटक पनि आश्वासन लिएरै जानु पर्यो भने मैले सुरुवातको प्रश्नमा पनि जिज्ञासा राखेको थिएँ,
हजुर,
हजुरले योभन्दा अगाडि हामीसँगै बोल्नुभएको कुराकानी पनि मैले सम्झना अघि गराएकै थिएँ कि अर्को पटक आउँदाखेरि चाहिँ यही कुरालाई लिएर पटक पटक धाउनु नपरोस् भन्ने कोणबाट अब
होइन त्यस्तो होइन, धाउनु नपरोस् भन्ने होइन, हामी त म त फेरि गरिरहने मान्छे हो
एउटै विषयमा कति पटक मात्र गरिराख्ने,
है, गरिरहने मान्छे, गरिरहने मान्छे हो म त। झ्याउ मान्दिनँ, झिझो मान्दिनँ नि, म त झिझो मान्दिनँ हो त।
नभएसम्म छोड्नुहुन्न। अब
अब
यो गाग्रो सरकारले भरेर नदिएसम्म
हाम्रो आन्दोलन सुरु भयो, हामी विभिन्न किसिमले रचनात्मक शैलीको आन्दोलन हुन्छ मेरो होइन। हामी कसैलाई मुर्दाबाद, कालो झन्डा यो त्यो हुँदैन है, हामी विरोध त गरि नै रहन्छौँ सरकार।
धरानबाट एकजना मेयर हर्क साम्पाङ आउँदा गाग्रो लग्न पाएन सिंहदरबारमा, तर 20,000 जनताले गाग्रो लिएर आयो भने नि त्यो सम्भावना छ कि छैन मेयर साहब?
मैले आह्वान गरेँ भने हुन्छ है, मैले आह्वान गरेँ भने जे पनि हुन्छ, तर म गर्दिनँ आह्वान, किनभने म आफै जिम्मेवार पदमा छु। त्यो चरित्र मेरो होइन। मैले मान्छेलाई ढुङ्गा हान्न सिकाइनँ क्या, ढुङ्गा बोक्न सिकाएँ, खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ होइन, झगडाको बिउ रोप्न सिकाइनँ, बिरुवा रोप्न सिकाएँ।
हो हजुर,
त्यस्तो श्रम संस्कृतिको प्रवर्तक पो त म त होइन। आज हामी पार्टीले गर्दाखेरि झगडा गरेर, जातिले गर्दा झगडा गरेर, धर्मले गर्दा झगडा गरेर हेर्नु त होइन, बिहान बेलुका के खाउँ भइरहेछौँ है। अधिकांश युवाहरू बेरोजगार छन्। बेरोजगारी भनेको अपराधको चाहिँ तपाईँको कारक हो है। विभिन्न अपराधमा फसेर चाहिँ मान्छे अब जेल जानु परिरहेको स्थिति छ। त्यसले गर्दाखेरि यो देशमा हामीले श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ र समृद्धि ल्याउनुपर्छ भन्ने मान्छे हो नि म त। त्यसले गर्दाखेरि अब म त्यो मैले चाहेँ भने त के के हुन्छ हुन्छ नि, तर मैले त्यो द्वन्द्वतिर म लाँदिनँ समाजलाई क्या
यो द्वन्द्व होइन नि, समाधानको लागि अब सोझो औँलाले घिउ आएन भने
हो। अब तपाईँले जुन भन्नुभयो नि 20,000 घैला भन्ने होइन, त्यो चिज म गर्न चाहन्न। म धरानी जनतालाई ल्याउनै पर्दैन, काठमाडौँमै म मान्छे काठमाडौँमै मान्छे निकाल्न सक्छु नि त्यसो भने होइन, म धरान जानै पर्दैन।
अब पानी कसरी पुर्याउने त मेयर साहब? पानी त दिनै पर्ने छ जनतालाई।
धरानीहरू त यहाँ त तपाईँको छैन बीसौँ हजारमा बसिरहेछन् नि है। धरानकै मान्छे मात्रै नभएर म तपाईँको मेची महाकालीको जो मान्छेलाई पनि यो कुरामा त म निकाल्न सक्छु नि त चाहँदा त। तर मेरो चरित्र त्यो होइन र मेरो पदले त्यो मलाई एलो गर्दैन।
मेयर साहब, जस्तो एकजना वरिष्ठ अधिवक्ताले मलाई के भन्नुभएको थियो भने एडिबीको जे खालको त्यहाँ प्रोजेक्ट छ त्यसभित्र अर्बौँको चलखेल छ, त्यो पुरा हुन सक्दैन, त्यहाँ अनेकन खेलहरू छन्, राजनीतिक दलहरू कहीँ कतैबाट पालिपोषित हुन्छन्, त्यो कोणबाट चाहिँ त्यो प्रोजेक्ट सक्सेस गराउनलाई प्रब्लम छ भन्ने खालको मलाई कुरा गर्नुभएको थियो पर्सनली।
ठिक छ,
अब हजुरले जे अहिले अपेक्षा गरिराख्नु भएको छ कम्तीमा बाहिर आएको विषय के हो भने,
म अपेक्षा गरिरहन्छु, उहाँहरूले सहयोग गर्नुहुन्न, उहाँहरू नै डाउन हुनुहुन्छ होइन, त्यो चिज हो। यो
अनि मैले जान्न खोजेको चाहिँ त्यहाँभित्र खास चुरो कुरो चाहिँ के कुराले गर्दाखेरि एउटा न्यूनतम आधारभूत आवश्यकता हो नि, सोच त संविधानको हक मौलिक हकमा ग्यारेन्टी गर्ने खानेपानीको कुरा
हो त, हो त्यो कुरालाई त उहाँहरूले तुरुन्त दिइहाल्नुपर्छ, होइन भने उहाँहरूलाई क्षति हुन्छ, ठुलो क्षति हुन्छ।
होइन, रोकिदिने चाहिँ के कुरा रहेछ क्या, यही कुरालाई लिएर मैले
पोलिटिक्स
त्यो देखाएर फेरि पनि मत ल्याउने भन्ने हो।
र कम पोलिटिक्स र तपाईँको छैन अब झोलझालको कुराहरू होला,
काठमाडौँमा जसरी मेलम्चीको नाममा 30-31 वर्ष खायो त्यस्तै हो।
हो झोलझालको कुरा होला, पोलिटिक्स होला। तर अब त त्यस्तो हुँदैन नि त। हामी त यसलाई त तपाईँको चाहिँ नि यसलाई त हामी त अनि
तपाईँको त ड्रिम प्रोजेक्ट हो नि त धरानवासीलाई खानेपानी खुवाउने
खुवाइरहेको छु मैले, त्यस्तो खास त उस पनि होइन।
होइन, 42 किलोमिटरबाट कता कताबाट ल्याएर अनेकन गरिराख्नु भएको छ, तर यो अलि मेजर हो नि त।
फेरि ल्याउँदैछौँ, फेरि ल्याउँदैछौँ यता त्यता। यो होइन केन्द्र सरकारले पनि गरोस् भन्ने हो, उहाँहरूको दायित्व बोध गराएको, मैले त उहाँहरूलाई सहयोग गरेको कि इन्डाइरेक्टली भन्दा होइन, उहाँहरूलाई सफल सरकार सफल पार्टी बनाउनु खोज्या हो क्या। काम गरेन भने असफल हुन्छ क्या मान्छे, कामै गरेन, के अरे भाषणै मात्रै गरी हिँड्यो होइन, तलब भत्ता मात्रै पड्काएर बसेर त्यो चाहिँ नालायक हुन्छ क्या। त्यसले गर्दाखेरि उहाँहरूलाई सहयोगै गर्न आएको म अन्ततोगत्वा, तर त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन होइन। अनि जति म माथि दुर्व्यवहार र तपाईँको अपहेलना जुन गर्नुहुन्छ नि उहाँहरूले, त्यति उहाँहरूलाई क्षति हुन्छ। म त हाँसिरहन्छु, मेरो काममा लागिरहन्छु है,
मेयर साहब, जस्तो पटक पटक यहाँले सामाजिक सञ्जालबाट कटाक्ष पनि गरिराख्नुहुन्छ, व्यङ्ग्य पनि गरिराख्नुहुन्छ, उहाँहरूलाई घोचपेच पनि गरिराख्नुहुन्छ, ती कुराहरूले पनि यहाँले जे अपेक्षा राख्नुहुन्छ जनताको तर्फबाट ती पुरा गर्नलाई असर परेको होला भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
म त हाँसिरहन्छु। हो यस्तो छ, त्यो त उहाँहरूले बुझ्ने कुरा हो। मलाई असहयोग गर्दाखेरि उहाँहरू सफल हुनुहुन्छ र? तपाईँलाई एउटा प्रश्न मेरो क्या, कति तपाईँको प्रश्नको मात्रै उत्तर दिने, मेरो प्रश्नको उत्तर चाहिँ हर्क साम्पाङ जस्तो मान्छे जसलाई देश विदेशबाट बेची महाकालीबाट नैतिक समर्थन छ, त्यस्तो मान्छेले काम गर्छु भन्दाखेरि उसलाई मुद्दा लगाउने होइन, विभिन्न अवरोध र बाधा व्यवधानहरू सिर्जना गर्ने, अनि उसले मागेको योजनाहरूमा चाहिँ पैसा नदिने, बजेट नदिने, उहाँहरूले जे गरिराख्नु भएको छ नि त्यसले उहाँहरूलाई सफल बनाउँछ? तपाईँलाई के लाग्छ?
त्यो मलाई लाग्ने भन्दा पनि आम दर्शकहरूले, आम जनताहरूले हजुरलाई समर्थन गरिराखेका छन्।
ओ होइन, तपाईँ पनि त्यस्तै आम जनताभित्र पर्नुहुने एकजना पात्र भएको कारणले मैले सोधेको क्या, के लाग्छ तपाईँलाई?
हो, होइन, काम गर्छु भन्ने व्यक्तिलाई त काम गर्न दिनुपर्छ नि,
राइट कुरा, राइट कुरा।
त्यसमा पोलिटिक्स गर्नु हुँदैन।
र उहाँहरूले जे गर्दै हुनुहुन्छ नि आज, त्यसले ठुलो क्षति गरिरहेछ।
त्यो बोध चाहिँ उहाँहरूलाई भयो भएन सेकेन्डरी कुरा भयो मेयर साहब, तर मैले जान्न खोजेको चाहिँ के कुराले गर्दाखेरि चाहिँ यही कुराहरू पटक पटक दोहोऱ्याउनु पर्ने रहेछ?
हो
त्यहाँ नियम कानुन अथवा काम गर्ने नेचर, काम गर्ने वातावरण अथवा उहाँहरूको इच्छा शक्ति छैन कि विशुद्ध पोलिटिक्स मात्रै घुसेको भएर यस्तो कुराहरू भइराख्दो रहेछ? हजुरले त त्यहीँभित्र अहिले डुबुल्की मारिसक्नुभयो नि त यो केही वर्ष हेर्दा।
त्यो अब त्यो सबै मिश्रित कारणहरू छन् जस्तो लाग्छ मलाई चाहिँ, होइन?
संविधानले अनुसूची नै छुट्याएर अधिकारको कुराहरू दिएको छ, सबै कुराहरू छ, तथापि अब धाइराख्नुपर्ने परिस्थिति पनि छ।
हो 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 धाइराखेका छौँ। म त माइन्ड गर्दिनँ, धाइराख्छु।
अब यो पटक त यस्तो भइहाल्यो, अर्को पटकको योजना के रहन्छ मेयर साहब?
उहाँहरूले के गर्नुहुन्छ भन्नु कस्तो भन्नाले
अब घैला लिएर आउने कि, अब फेरि जनता मार्फत घैला बोकाउने कि, अथवा होइन यो त भएन फेरि एकचोटि अर्कोचोटि चाहिँ अर्को घैला बोकेर आउने कि, के गरेर दबाब दिइराख्ने?
होइन होइन, यस्तो छ। अब यो दबाब त तपाईँको चाहिँ नि उहाँहरूलाई ध्यानाकर्षण हो, दबाब भन्दा पनि होइन, ध्यानाकर्षण हो नि।
घैला नै बोकेर जानुपर्छ भनेर कोही जनताले, आम जनताले हजुरलाई सुझाव दिए अथवा हठात मनमा पलायो अनि घैला बोकेरै म एयरपोर्ट झर्छु भन्ने भएको हजुरलाई?
यस्तो छ मेरो के अरे, म सोचिरहेको हुन्छु। यो मेरो फेरि अस्ति नै कति पूर्व घोषित पो हो यो त कार्यक्रम त एकैचोटि आएको होइन, मैले कहिले पो गरेको थिएँ, यो घोषणा गरेको थिएँ म यो दिन जान्छु भनेर।
हो,
अस्ति उप प्रधानमन्त्री हाम्रो सहरी विकास मन्त्री प्रकाश मानसिंह त्यो सर आउँदाखेरि पनि मैले उहाँलाई पनि भनेको थिएँ आम सभामै, म चाहिँ नि 7 गते आउँदैछु भनेर।
मानसिंह हजुर।
यो चिजहरू हो। त्यसले गर्दाखेरि त्यो अल अफ सडन होइन आएको कुरा भन्ने होइन भन्दा पनि त्यो चिज हो। त्यही हो। म त अब मैले गर्नुपर्ने काम गरिरहन्छु, अब उहाँहरूले गर्नुपर्ने काम गर्नुपर्छ भन्ने हो, त्यति हो। अरू कुरा
जनताले एउटा जिम्मेवारी दिएर हजुरलाई त्यहाँ राखेका छन्, त्यो जिम्मेवारी पुरा गर्ने मामिलामा अर्काको हारगुहार गरिराख्नु परेको छ, केन्द्र सरकारसँग आशा गरिराख्नु परेको छ।
हो। केन्द्र सरकारसँग आशा गरिराखेको पनि हो, प्लस केन्द्र सरकारको निकायको औचित्य साबित गरेर लोकतन्त्रलाई मजबुत बनाउनु पनि खोजेको मैले होइन। केन्द्र सरकारको खानेपानी मन्त्रालयको औचित्य साबित गर्नु परेन भनेको होइन। म त धराने जनतालाई पानी त जसरी पनि खुवाउँछु, हेर्नुहोस्, जङ्गलमा बोरिङ गरेर हुन्छ कि खोला खोली जोडेर हुन्छ कि जसरी पनि खुवाउँछु म त त्यति कमिटेड मान्छे हो होइन।
अनि केन्द्रले बजेट दिएन भने नि, बजेट दिएन भने, योजनाहरू दिएन भने,
हजुर, त्यो चाहिँ तपाईँको चाहिँ नि फ्युचरका लागि होइन, फ्युचरका लागि पनि त मैले केही भन्नु पर्यो, गर्नु पर्यो, केन्द्र सरकारले पनि केही गर्नु पर्यो भने हो क्या। अब गर्नुहुन्न भने पब्लिकले मूल्याङ्कन गर्दै बस्छ। यसलाई त हामी फेरि तपाईँको चाहिँ मसला लगाएर बेच्छौँ नि त्यो कुरालाई त। हामी पनि त्यसै त यो लाइनमा आइएन होला, एउटा थोत्रे माइक बोकेर चुनाव त्यसै जितेन होला नि त्यो फुच्चे केटाले होइन।
एउटा शब्द अघि मेयर साहब पोलिटिक्स भन्नुभएको थियो नि, त्यो पोलिटिक्सभित्र
उहाँहरूले गर्नुभएको हेला होचो होइन को त हामी त फेरि तपाईँको भण्डाफोर त दह्रो गर्छौँ नि फेरि
त्यो गरी पनि राख्नु भएको छ, कतिपय विषय आइराखेको पनि छ, जनताले उहाँहरूले त्यही नगरेको भएर हजुरहरूलाई दिएर पठाएको पनि हो।
गर्छौँ नि त्यो त गरौँ हो, अझै गाह्रो हुन्छ क्या।
तर अब एउटा विषय नि मेयर साहब, जस्तो तपाईँ जस्तै काठमाडौँमा पनि जसले जित्नुभयो उहाँले एउटा फुटपाथ बढाउँछु भन्दाखेरि पनि व्यवधान झेल्नुभयो, तपाईँले त भेटी पनि राख्नु भएको, त्यति बेला चाहिँ नयाँ शक्तिका कुराहरू पनि
झेल्नु हो। श्रमदान किन गरेको भनेर अहिले मलाई मुद्दा आएको आएकै गर्छ त डेली, वास्तव गर्नु छोडेँ या रिप्लाई पनि लेख्नु छोडेको, कति लेख्नु। श्रमदान किन गरेको भनेर मुद्दा आउँछ, छक्क पर्छु है।
अनि यो देशमा केही नगरिकन बस्न पर्ने रहेछ मेयर साहब, तपाईँले त्यहाँ बुझ्दा त्यही पाउनुभयो।
त्यही रहेछ त, त्यही रहेछ त नि, त्यही रहेछ त नि। श्रमदान गरेर यत्रो चाहिँ नि होइन कस्तो कस्तो काम गरिरहेको छु मैले, जे गरिरहेको छु त्यो त नेपालमा कसैले पनि गर्न सकेको छैन होइन। पब्लिकबाट उठाएर पब्लिकलाई तपाईँको गरेर श्रम गराइन कि आर्थिक सहयोग जुटाइन कि कत्रो कत्रो काम गरिदिइसकेँ मैले होइन। विदेश गएर पैसा करोडौँ लिएर आइन कि होइन, उहाँहरूले त सबै खर्च गर्नुभएको छ होइन, त्यो तपाईँहरूले त थाहा भएको कुरा।
त्यसैलाई पनि त सामाजिक सञ्जालमा ए ल यति मासु भात खुवाएर यो गरेर त्यो बिल हालेर तपाईँलाई त त्यस्तो आक्षेप लगाउँदै अब मुद्दा त कतिवटा हो।
त्यस्तो आइरहेछ, त्यस्तो छ। अहिले त झन् साह्रो त्यो मासु भात खुवाउन त लाइन लागिरहेछ, कति 6 महिनाको त बुक भइसक्यो है। 50 केजीको सुँगुर किनेर खुवा, 70 केजीको राँगा खुवा भनेर यस्तो आइरहेछ। पब्लिकलाई चलाउनु हुँदैन क्या। घरिघरि मलाई यसो चाहिँ बाधा व्यवधान गर्नुहुन्छ, मान्छे पर तपाईँको पुरा आएर त्यो, किनभने पब्लिकको म त सेवक हो नि त, त्यो भनिराख्नै पर्दैन हजुर होइन। अहिले मैले एक इसारा गरेँ भने नि यहाँ मैले भनेको त्यही भएर, तर म त्यो गर्दिनँ। म धरानबाट मान्छे नै ल्याउनु पर्दैन, आन्दोलन गर्नै पर्छ त, यहीँ आउँछ होइन।
एक आह्वानको भरमा हुन्छ,
हो त्यो चिज हो, किनभने दुःख गरेको छु नि मैले, पब्लिकले बुझेको छ नि। अनि त्यस्तो कुराको लागि चाहिँ तपाईँको चाहिँ मुद्दा लगाइदिने मलाई जहिले जहिले के गर्ने। मलाई त राष्ट्रिय पुरस्कार सम्मान गर्नु छ राष्ट्रले,
त्यस्तो अपेक्षा राख्नु भएको छ?
गरेको छुइनँ, तर सम्मान गर्यो भने लिन पनि आउँदिनँ पनि होला हौ,
चाहिँदैन।
चाहिँदैन मलाई सम्मान होइन, तिमी मलाई श्रमदान देऊ श्रमदान देऊ मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ भन्ने गीतहरू गाउने गर्छु घरिघरि, सम्मान मलाई चाहिएको छैन
मेयर साहबलाई एउटा अपेक्षा छ, बरु सम्माननीय प्रधानमन्त्रीले नै गएर श्रमदान गरिदिए देखेर खानेपानी जुटाइदिएदेखि भन्ने छ।
होइन। होइन, उहाँ यसो हेलिकप्टरबाट हेरे मात्रै पनि हुन्छ, उहाँ त सक्नुहुन्न। हामी भिरमा पाइप तान्छौँ, अब यसपालि शनिबार गएर पनि तान्छौँ अब हामी, होइन? त्यो छ। माथिबाट हेलिकप्टरले यसो आएर अब्जर्भेसन गर्दा पनि हुन्थ्यो।
रेगुलर गरिराखेकै कामहरू, भूकम्प होस्, बाढी पीडितको बेलामा होस्,
हो हो
त्यो परिस्थितिमा त्यस्तो गरिदिए हुन्थ्यो भन्ने मात्रै अपेक्षा हो।
हो हो।
मेयर साहब, आम जनतालाई चाहिँ एउटा अपेक्षा हामी अन्तिममा, हजुर
यस्तो छ कि म जस्तो काम गर्ने मान्छे, हाम्रो बालनजीको कुरा गर्नुभयो, हामी जस्तो मान्छेहरूलाई काम गर्नका लागि प्रेरित गर्नुपर्छ क्या, होइन? इभेन्चुअली हामीले दिने भनेको राष्ट्रलाई नै दिने हो नि त। हामी हाम्रो घरको आफ्नो व्यापार गर्ने त होइन, होइन? मलाई सघायो भने म त अझै झन् 10 गुणा धेरै काम गर्छु होला नि त, होइन? उहाँहरूले पनि सघाउनु भयो भन्दा त ओहो, होइन, अझै धेरै झन् साह्रो प्रफुल्लित भएर गरिन्छ होला। अब काम चाहिँ गरिरहेछ, हतार त्यो के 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 घरि काँडा घरि सोला घरि पाँचा घरि जाल हालिदिएको छ, होइन? अनि त्यसलाई तपाईँको चाहिँ नि छिचोल्दै अगाडि बढ्नुपर्ने स्थिति छ।
हो,
त्यो चिज हो।
त्यो काम गर्दाखेरिका व्यवधानमा मेयर साहब मैले अघि जान्न खोजेको चाहिँ त्यो राजनीतिले गर्दाखेरि व्यवधान हो कि त्यो आम मानिसको बुझाइ नै त्यो खालको भएर व्यवधान गरिराख्नुपर्ने हुन्छ कि?
यस्तो छ, त्यो चाहिँ कस्तो भनेदेखि अब उहाँहरूलाई जो मान्छे जो पार्टीलाई हामीले होइन दुई चारवटा मेयरहरूले स्वतन्त्र भएर जितेर आयौँ नि, उहाँहरूलाई इन्सेक्युर भयो के, अब हामी कसरी बाउन्स ब्याक गर्ने, यिनीहरूलाई कसरी असफल बनाउने भन्नेतिर उहाँहरू लाग्नु भएको छ। त्यो चाहिँ झन् उहाँहरूको असफलता हो क्या। मैले अघि भनिनँ, त्यो मासु भात खाएको कुरा अख्तियारतिर पुगिसकेपछि त 6 महिनाको लागि बुक भइसक्यो छैन, अब त्योभन्दा अगाडि छँदै छैन। त्यो बुक प्रत्येक हप्ताको फल्नाले यो दिन खुवाउने, फल्नाले त्यो दिन खुवाउने भनेर क्या झन् साह्रो है। त्योभन्दा पहिला बरु थिएन त्यस्तो। अहिले त ए त्यसो भन्ने भनेर सशर्त है, मासु भात यति केजी खुवाउनु, त्यहाँ भिडियो बनाएर देखाउनु, ल मेरो तर्फबाट 1,50,000 भनेर आउनु थाल्यो, होइन? त्यसले चाहिँ के इन्डिकेट गर्छ भने हामीलाई पब्लिकले मन पराएको छ, होइन? पब्लिकको चोइस र पब्लिकको भावना, चाहना, आवश्यकता अनुसार हामीले काम गरिरहेछौँ, हामीलाई काम गर्न दिनुहोस्। त्यो
कुनै शक्तिको रूपमा जाने कुराहरू जे खालका कुराहरू थियो नि मेयर साहब, यो भिड भएको बेलामा यो एउटा प्रश्न जोडिहाल्नु, सम्भावना छ आगामी दिनमा
हो। सम्भावना त तपाईँको किन नहुने, सम्भावना त सम्भावना छ नि, किन छैन र, छ सम्भावना।
काठमाडौँका प्रमुख बालेन शाह सहित जाने कुराहरू पनि थियो,
हो, त्यो पनि छ। तर यो विषय
तर त्यो खालको शक्तिलाई त निमिट्यान्न पार्ने भनेर अहिले रासोपाका सभापतिलाई जे खालका कुराहरू गरियो त्यो प्रतिशोध हो भन्ने खालका बुझाइ छन् नि त फेरि।
हो, त्यो गर्छन्, त्यो गर्छन्, त्यो गर्छन्। त्यो फेरि त्यो तपाईँको चाहिँ नि ऊ पनि अस्वाभाविक पनि मान्दिनँ म, होइन? पहिला अर्कै शक्ति थियो, त्यसपछि फेरि अहिले अर्को शक्ति आएको छ, अब नयाँ शक्ति आउनु खोजिरहेछ। र हरेक कालखण्डमा नयाँ नयाँ शक्तिहरू आउँछन्, पुरानो शक्तिले त्यसलाई दमन गर्न खोज्छ तर सक्दैन, पुराना शिथिल भएर जान्छन्, नयाँ तपाईँको चाहिँ नि उम्रिएर आउँछ, होइन? पहिला त्यो पञ्चायत कालतिर त्यस्तै भयो नि त, अहिलेको दलहरू जो अहिलेको प्रधानमन्त्री के केहरू उहाँहरूले चाहिँ, तर त्योबाट सिक्नु चाहिँ पर्ने थियो, किनभने लोकतन्त्र नै हो उहाँहरूले लिएको पनि, हामी पनि लोकतन्त्रवादी नै हो, कुनै डिक्टेटरसिपको पक्षपोषक त होइन हामी त। त्यसो हुँदाखेरि त्यसो नगर्नुपर्ने हो, अब गरिराख्नु भएको छ।
यो पटक चाहिँ मेयर बालेन शाहसँग भेटघाट गर्ने सेड्युल बनेन,
त्यसो गर्दा झन् साह्रो बिग्रिन्छ। त्यो छैन, उहाँ नि बिजी हुनुहुन्छ होला, म नि यता बिजी छु, उता पनि बिजी बिजी छु, के गर्ने
विशुद्ध यो एउटा काम सकेर फर्किन हतार छ, श्रमदान गरिहाल्न हतार छ।
हो। यो चाहिँ तपाईँको चाहिँ नि केन्द्र सरकारले ध्यान दियोस् भन्ने ध्यानाकर्षण गराएको, ध्यानाकर्षण राम्रै भयो।
घैला चाहिँ अब फिर्ता जाँदाखेरि फिर्ता लाने कि सरकारलाई जिम्मा दिने?
होइन, ऊ के अरे सरकारले लगिसक्नुभयो त, प्रहरीले लगिसक्यो, म किन फिर्ता लान्छु? त्यो मायाको चिनो हो, गहिला होइन,
धरानवासीको तर्फबाट यो सरकारलाई दिएको मायाको चिन्ह।
मायाको चिनो। हजुर, ज्यू ज्यू।
आगामी दिनमा पनि यो खालको मुभमेन्ट कुनै न कुनै कोणबाट पानी नआएसम्म जारी रहन्छ।
हामी गरिरहन्छौँ, रचनात्मक हिसाबले गर्छौँ, ध्वंसात्मक हिसाबले, अशान्तिपूर्ण तरिकाले, गाली गलौजमा उत्रिने होइन, अशोभनीय र अराजक देखिने खालको हुँदैन। तर मेरो अलिक म फरक खालको मान्छे हो कि, मेरो हरेक कुराहरू अलिकति भिन्न भिन्न टाइपको हुन्छ र यसपालि यो भयो, यो एउटा इतिहास जस्तो भयो है, सिंहदरबारभित्र गाग्रीको कुरा भनेपछि।
एकजना मेयर आउँदा त्यत्रो प्रहरी तैनात गर्नु पर्यो सिंहदरबारको गेटमा,
हो हो, प्रधानमन्त्री त भेट्न पनि चाहनु भएन,
दुःख मनाउँछ।
उहाँ रिसाउनु भयो, उहाँको स्वभाव मलाई थाहा छ नि त।
आगामी दिनमा भेट्ने प्रयास चाहिँ जारी रहन्छ।
म त मेरो कर्तव्य हो त्यो, मैले उहाँलाई पर्सनल्ली मन पराउँदिनँ यो त्यो भन्ने भन्दा पनि म पोस्टमा रहन्जेलसम्म that's my होइन रेस्पोन्सिबिलिटी, मैले उहाँलाई विथ ड्यु रेस्पेक्ट भेट्नुपर्छ होइन, किनभने मेरो कर्तव्यदेखि म भाग्नु मिल्दैन नि, त्यो चिज हो। अब त्यस्तो भयो रिस उठ्यो भनेर चाहिँ
अरू राजनीतिक दलका नेताहरू मार्फत होला त्यो भेटघाट गर्न मन लागेन कि कार्यकारी प्रमुखलाई भेट्न पाए पुग्थ्यो भन्ने भयो।
त्यही हो, उहाँलाई भेटे हुन्थ्यो भन्ने हो। अब उहाँको पनि फेरि बिजी स्केड्युल के के के, फेरि उहाँ भेट्न नमानेको हो अरूभन्दा पनि।
यहाँ आइसके पछाडि पनि हजुरले फोन गर्नुभयो तर रेस्पोन्स आएन प्रधानमन्त्रीको सचिवालयबाट,
उठाएन साथीले,
कस्तै गरेन।
उठाएन, उहाँलाई उठाउनु हुन्न होइन, त्यो हो। र एउटा मेरो चाहिँ के छ भने जुनसुकै ओहदाको मान्छे होस् होइन, उसको फोनहरू चाहिँ सम्बन्धित सचिवहरूले उठाउनुपर्छ र कहाँ के भएको हो भन्ने बुझ्नुपर्छ, त्यसको लागि तलब भत्ता खा हो।
प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री बाहेककालाई पनि त मुख्य सचिवलाई।
त्यो त मैले भेट्न चाहिनँ होइन, त्यो चिज हो, त्यो चिज हो।
मेयर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हुन्छ, धन्यवाद छ, नमस्ते।
हस्।